देखिराख्नु भएको छ साकेला नाच, उँधौली पर्व, नेपाली भाषा संस्कृतिको आफ्नै विविधता छ, आफ्नै लोक संस्कृति छ। ठ्याक्कै यो सूर्यको अपोजिट दिशातिर परे जस्तो छ, जहाँसम्म मलाई लाग्छ। पाइला पाइलामा विविधता भने जस्तै हामीले यहाँ देख्न सक्छौँ। गर्मीको कुनै पनि सुइको लिइएको छैन, अत्याधिक गर्मी छ यतिखेर। झन्डै झन्डै यस्तो गर्मीमा पनि आफ्नो रीतिथिति, आफ्नो संस्कार, आफ्नो परम्परा यसरी जोगाइराख्नु भएको छ उहाँहरूले। देख्न सक्नुहुन्छ यो साकेला नाच अन्तर्गतको नृत्य हामीले यहाँ एकै पहिरेलीमा देखिरहेका छौँ। हरेक साल यसै गरी मनाइन्छ आजको दिनमा। र ऊ त्यहाँ बिचमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, वाद्यवादनतिर हुनुहुन्छ भने उहाँहरू चाहिँ नाचेर साथ दिइरहेको हुनुहुन्छ। ठ्याक्कै टुँडिखेलदेखि आज हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ, अथवा भनौँ न तपाईँसँग लाइभ रेकर्डिङ गरिरहेका छौँ। जस्तो रेकर्डिङ गर्छौँ त्यस्तै प्रसारण गर्छौँ, यसमा कुनै पनि एडिट तपाईँले पाउनुहुन्न। यहाँको जुन आजको भव्यता, यहाँको माहौल, यो नृत्य बिचमा नेपालको झन्डा फहराइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। साकेला नृत्य सबै जतिलाई थाहा होला, आफैमा यसको गौरवमय इतिहास बोकेको साकेला नृत्य वर्षौँदेखि नै मनाइँदै आइरहेको छ यो ठाउँमा। त्यसमा पनि आज शनिबारको दिन, सबै फुर्सदिलो समय, घर गृहस्थी अफिसबाट फुर्सदिलो समयमा चाहिँ यसरी आज टुँडिखेलको प्राङ्गणमा घाम नभनिकन, धुलो धुवाँ नभनिकन साकेला नृत्य नाचिरहेका छन्। जहाँ साकेला नृत्यका लागि साकेला नृत्यमा थोरै रोमाञ्चक, यो अहिलेको मोडर्न पुस्ता भन्न खोज्न पर्ला। यता एन्टी लाइट पऱ्यो। मनसँग उमेरको कुनै लिनु दिनु हुँदैन भने जस्तै यहाँ हाम्रो बुढा आमा पनि नाचिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। शरीर बुढो भयो भने मन बुढो हुँदैन भन्ने कुरा यहाँ साबित भइरहेको छ। उमेरले नाच्नलाई सेक्दो रहेनछ। हामीले फेरि पनि यस्तै विषयवस्तुसँग जोडिनेछौँ। साकेला नृत्यको यो थोरै भए पनि यहाँको वस्तुस्थिति, यहाँको अवस्था सबै कुरा देखाउन नसके पनि। कता हो?